नमस्ते, म धनराम सुनवार, वान एमबी भ्लगमा तपाईहरू सबैलाई स्वागत छ। आज चाहिँ म दक्षिण ललितपुर गोदावरी नगरपालिका झरुवारासीमा अवस्थित सन्तानेश्वर महादेवको मन्दिरको भिडियो लिएर उपस्थित भएको छु। अहिले चाहिँ म हात्तीवनदेखि होइन, यो हात्तीवनको रोड भइगयो है, हात्तीवन चोकदेखि चाहिँ विशेष गरी आज चाहिँ यो सन्तानेश्वरको चाहिँ रातिको भिडियो गर्न गइरहेको छु होइन। कस्तो देखिन्छ, एकदमै हाइटमा छ नि त सन्तानेश्वर त, त्यही भएर पनि माथिबाट चाहिँ अब काठमाडौँ भ्याली कतिको राम्रो देखिन्छ भन्ने हेर्नको लागि म गइरहेको छु। आउनुहोस्, सँगसँगै यात्रा गरौँला है सबैजना। अहिले चाहिँ हामी बाँडे गाउँ आइपुग्यौँ है। यो चाहिँ एकदमै पुरानो गाउँ हो है। अब यहाँदेखि चाहिँ ठ्याक्कै सन्तानेश्वर लाग्छ, उता गोदावरी, यो चाहिँ सन्तानेश्वर है। यहाँदेखि चाहिँ बाँडे गाउँदेखि लाइट चौकी लगेपछि चाहिँ यहाँ श्री बुद्ध माध्यमिक विद्यालय गोदावरी बाँडे गाउँ। यहाँ खोला छ, पुल भइहाल्यो होइन। यता पनि छ, यहाँ तल चाहिँ सानो झरना छ एउटा। सन्तानेश्वर मन्दिर हो यो चाहिँ। अहिले चाहिँ बेलुकाको 7 बजेको छ है। यो चाहिँ 7 बजेको है, रातिको 7 बजेको समय। भर्खरै बेलुकीको दृश्य हेर्न आएको हो। म चाहिँ सोलो आएको छु आज चाहिँ एक्लै। जस हाइकिङको लागि चाहिँ रमाइलो।
ठाउँ छ, जस रमाइलो छ। भयो कि छैन?
तपाईँको युट्युब च्यानल हो दाइ?
हजुर,
के छ तपाईँको नाम भन्नु म ठ्याक्कै सब्सक्राइब हानिदिन्छु।
1 MB vlog
1 MB? ए ल हस्, हुन्छ।
है, 1 MB हेरिदिनु।
हस्, सन्तानेश्वर गएको भिडियो म हेर्नेछु दाइ।
हजुर हुन्छ,
भरे नै हाल्नुहुन्छ?
म भरे होइन भोलितिर हाल्छु, बेलुका र बिहानको दिउँसोको सुट गरौँ भनेर आएको क्या।
ए, हामीलाई चाहिँ नदेखाउनु है।
हुन्छ भइहाल्छ नि।
के अरे दाइ?
1 MB vlog.
OME।
ल आइयो, यहाँनिर आउँदा आउँदै एउटा बहिनीले सब्सक्राइब पनि गरिदियो युट्युब च्यानल, जस खुसी लाग्यो। मुखिया मन्दिर चाहिँ हो क्या है, गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ हनुमानजी हुनुहुन्छ। ल यो चाहिँ सन्तानेश्वरको दृश्य है, रातिको सन्तानेश्वरदेखि ठ्याक्कै यो गोदावरी साइडमा। ल खतरा दृश्य आयो त। यस्तो छ त बाटोहरू पनि, तलतिर गाडीले उयो होइन, गाडीहरू ट्याक्क हिँडिरहेको छ है,
कालो खाएपछि उज्यालो आएको गएर के अर्को पनि बाटो बनाएको के हिँड्नु।
छ जस्तो लाग्यो। ल यो गोदावरी साइड। अब यता चाहिँ चापागाउँ, विशेष गरी यो मन्दिर, मेन मन्दिर चाहिँ यो है। यो मुनि चाहिँ सल्लाघारी छ है, सल्लाहको जङ्गल है। यता यो तलबाट पनि आउन सकिन्छ है।
तल्लोबाट चाहिँ यहाँबाट पनि जान्छ नि है मन्दिर जान्छ। यस्तो छ, तल्लोबाट आउँछ यो बाटो पनि। हाइकिङ तलबाट पनि आउन सकिन्छ, मेन चाहिँ यो सल्लाहघारीबाटै है, रमाइलो हुन्छ हाइकिङबाट। अब यता अगाडिबाट चाहिँ बाइकै आउँछ, बाइक गाडीहरू, त्यही भएर पनि हो। यस्तो छ है। यो चाहिँ तलतिरबाट आउने प्रवेशद्वार हो। एकछिन तलसम्म लान्छु तपाईँहरूलाई है। पछि अपोजिट डिरेक्सन हो है। यो चाहिँ तलदेखि आउने बाटो यस्तो छ।
गइहाल्नु हो र। अस्ति घरबाट आँप पठाइदियो त, दुई चारवटा आँप त। अस्तिदेखि नि जानु कि जानु भन्थ्यो म्याडमले, म जहिले आउँदा ढिलो भइहाल्ने। ल्याउ छोरी। शान्ति ल, दाजु त एकदम भिडियो बनाउने खालको रहेछ त हौ। वाउ, आउँछ बेटा। हौ यहाँबाट।
उहाँ धरहरा देखिरहेको थिएँ, त्यो धरहरा उतापट्टि धरहराबाट।
बन्दै गर्ने हो, बन्दै गरेको।
हुन्छ। भिडियोमा युट्युबमा हाल्नुहुन्छ, यो नि हाल्नुहुन्छ।
युट्युबमा हाल्छु। हाल्छु नि।
नाम भन्नु त के हो?
मेरो 1 MB vlogs है।
कति?
तिम्रो नाम के हो?
सौरभ।
कहाँदेखि आएको तिमी?
यहीँ उतै घर ठाउँ।
यहाँ तल ठैब
1 MIP
1 MB 1 चाहिँ फेरि उयो खालको छ क्या, के अरे नम्बरमा छ होइन।
1 MB।
ल अब चाहिँ आधा घन्टाको बसाइपछि हिँडियो है, फर्क्यो भनौँ न। जस बेलुकै साँझ पख झन् रमाइलो हुँदो रहेछ हाइकिङ यसरी आउँदाखेरि होइन, फ्रेस हुन्छ नि त माइन्ड पनि। पुरै अँध्यारो भइसक्यो, 8 बजिरहेको छ अहिले रातिको है। म एक्लै छु यो सन्तानेश्वरमा चाहिँ, झर्दैछु अब फर्किँदैछु घर होइन। सुनसान छ, जस कस्तो आनन्द क्या, रमाइलो छ है।